गजबको टिभी।
दर्शकवृन्द नमस्कार। गजबको टिभीमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकहरू साथसाथै हाम्रो मेरो देश चलचित्रका निर्माता उदय सरलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरले यो मेरो देश नाम चाहिँ कसरी जुराउनु भयो?
यसको आफ्नै खालको कुरा छ। हामीले साँच्चै देशकै बारेमा कथा लेख्यौँ, फिल्म लगभग लगभग स्क्रिप्टको लेखन कार्य सम्पन्न भइसक्यो र पनि हामीलाई टाइटल चाहिँ कता कता धेरैवटा टाइटल आयो। ती टाइटल मध्येमा कुन चाहिँ टाइटल राख्ने, कुन टाइटल राख्ने भनेर भन्दा भन्दै हामी यसमा कन्फ्युजनै बसिरहेको थियौँ। र हुँदा हुँदै हुँदा हुँदै एक दिन राति सुतेकै बेलामा थाहा छैन सपनीमा आयो या विपनीमा आयो, कताबाट आयो, राति 2:30 बजे राति मेरो देश भनेर झकझगाइदियो मलाई।
हजुर,
अनि मैले त्यति बेलै नोट गरेँ मेरो देश। र भोलि बिहान हामीले 7 बजे चलचित्र विकास बोर्डका अधिकृतज्यूलाई फोन गरेर हामीले यो नाम चाहिँ हाम्रो त्यहाँ बुक गरिदिनु होला भनेर भन्यौँ। देव सरसँग बसेर हामी त्यो नामलाई नै फाइनल गऱ्यौँ र पहिला जुराएका धेरैवटा नामहरूलाई हामीले साइडमा राख्दै हामी मेरो देश बोकेर हामी अगाडि आयौँ। मेरो देश आफैमा कथासँग मिल्ने कुरा त त्यसै छँदैछ, आफैमा धेरै भारी, धेरै गहन नाम हो, धेरै वेटी नाम हो भन्ने लाग्यो र हामीले त्यसलाई नै बोकेर हिँडेका हौँ।
हाम्रो यो चलचित्र क्षेत्रमा धेरैजना निर्देशकहरू हुनुहुन्छ, त्यो मध्ये देव नेपाल नै किन छान्नुभयो सर?
एकदम इम्पोर्टेन्ट प्रश्न सोध्नुभयो यहाँले। सोध्नुहुन्न कि भन्ने चिन्ता लागिरहेको थियो मलाई त। देव नेपाललाई नै मैले रोज्नुको पछाडिपट्टिको कारण देव नेपालका विगतका चलचित्रहरू नै हुन्। देव नेपालले विगतमा निर्माण गरेका चलचित्र, देव नेपालले निर्देशन गरेका चलचित्रहरू, जति पनि चलचित्रहरू छन् ती चलचित्रहरूले सबैले कतै न कतै कुनै न कुनै कोणबाट देश बोलेको छ।
हजुर।
देश बोल्ने चलचित्र बनाउने निर्माताको रूपमा चिरपरिचित देव नेपाल भएको कारण मैले पनि मेरो देश बनाउनु पर्ने भएको हुँदा मैले देव नेपाललाई नै रोजेको हुँ।
अनि यसमा नायिका निशा अधिकारी छान्नु भएको छ, त्यस्तै आयुष रिजाल छान्नु भएको छ, अनि त्यसको कारण के होला सर?
अघि मिठो सवाल सोध्नुभयो। अघि पनि मैले यहाँलाई भने देव नेपाललाई मैले देश बोलाउनको लागि देव नेपाललाई जसरी रोजेँ, त्यसै गरी यो मेरो देश भन्ने विषय यति गहन विषय छ, यसलाई सगरमाथासँग जोड्नको लागि मैले निशा अधिकारीलाई रोजेँ। निशा अधिकारी आफैमा एउटा साहसी युवती, जसले नेपाली चलचित्र जगतमा एउटा नायिकाको रूपमा काम गर्दा गर्दै विश्वको सर्वोच्च शिखर सगरमाथामा नेपालको राष्ट्रिय झन्डा फहराउन सफल हुनुभयो।
हजुर हजुर।
उहाँलाई नै मैले मेरो देशमा नायिकाको रूपमा लिएँ भने यो मेरो देशको लागि र समग्र 3 करोड नेपालीको लागि न्याय हुनेछ भन्ने मैले सोचेँ र मैले निशा अधिकारीलाई यो प्रस्ताव राख्ने बित्तिकै उहाँ यति खुसी भएर, यति हर्षित भएर उहाँले मेरो प्रस्तावलाई स्वीकार्नुभयो कि म त्यसको अहिले वर्णनै गर्न सक्दिनँ।
यो मेरो देश हेर्न दर्शक कतिको हलसम्म पुग्नु होला भन्ने सोचाइ छ सरको चाहिँ?
एकदम पक्कै पनि दर्शकहरू सिनेमा हलमा मेरो देश हेर्नको लागि जानु नै हुनेछ, किनभने हामीले एउटा स्लोगन नै बनाएका छौँ, सानादेखि ठुलासम्म, स्वदेशदेखि परदेशसम्म हरेक नेपालीले हेर्नै पर्ने चलचित्र मेरो देश। साँच्चै हामीले हेर्नै पर्ने विषयलाई उठान गरेका छौँ, जुन विषय 3 करोड नेपालीको आफ्नै कथा, आफ्नै व्यथा हो। तराईदेखि पहाड हिमालसम्म, मेचीदेखि महाकालीसम्मका नेपालीहरूको आफ्नै व्यथा, आफ्नै कथा, जसलाई हामीले धेरै घटनाहरूमध्येका प्रतिनिधिमूलक घटनाहरूलाई समेटेर यो 2 घन्टा 20 मिनटको सिनेमाभित्र अटाएका छौँ। आफूलाई नेपाली हुँ भनेर जसले गर्व गर्छ उसले पक्कै पनि सिनेमा हलसम्म मेरो देश हेर्न जान्छ। दुईवटा कुराले हेर्न जान्छ। एउटा कुरा मेरो देशको बारेमा यिनीहरूले न कतै के कुरा गरे त, न कतै गलत पो गरे कि भनेर हामीलाई सचेत गराउने हेतुले पनि सिनेमा हलसम्म जान्छन् भने हामीलाई प्रोत्साहन गर्ने हेतुले पनि सिनेमा हलसम्म जान्छन्।
हजुर
र अर्को जुन अहिले सिनेमाका आम दर्शकहरू छन्, टिनेजर्सहरूलाई जसलाई भनिन्छ, जसले अहिलेका लभ सिक्वेन्स मुभीहरूलाई धेरै मन पराउनु भएको छ, त्यसका ज्वलन्त उदाहरणहरू हामीले हेरिरहेका छौँ। त्यस्तै लभ सिक्वेन्स मन पराउने दर्शकहरूको लागि भनेर हामीले विषय त मेरो देशका उठाएका छौँ, धेरै देशमा घटेका घटनाहरूका प्रतिनिधिमूलक कुराहरूलाई हामीले उठाएका हौँ, तर त्यसलाई उठाउने पात्र चाहिँ को हो त?
त्यसले ठुलो अर्थ राख्छ। र त्यो उठाउने पात्र भनेको अहिलेका टिनेजर्सहरू, जो कलेजमा अध्ययन गरिरहेका टिनेजर्सहरू छन्, अहिलेका युवा युवतीहरू जो लभलाई मात्रै विषय बनाएर कलेज पढ्दैनन्, लभलाई मात्रै विषय बनाएर डेटिङ जाँदैनन्।
हजुर
उनीहरूले डेटिङ त जालान्, कुनै समय कतै जान्छन्, तर त्यहाँ जाँदै गर्दा उनीहरूको कुरा गर्ने विषय देश बन्छ। त्यो कुराहरूलाई उठाएका छौँ। अहिलेका युवा युवतीहरू जसको लक्ष्य भनेकै पासपोर्ट र भिजा छ, हामीले त्यो मात्रै होइन, अहिलेका युवा युवतीहरूले पासपोर्ट र भिजा लक्ष्य बनाएका छैनन्, उनीहरू देशप्रति धेरै चिन्तित छन् भन्ने विषयलाई हामीले उठाएका छौँ।
हजुर।
अहिलेका कलेज पढ्दै गरेका युवा युवतीहरूले देशप्रति गर्ने चिन्तालाई हामीले विषय बनाएका छौँ। त्यही हो मेरो देश, त्यसभित्र नै हामी खेलेका छौँ। हामीले मान्छेलाई लाग्छ मेरो देश भन्ने बित्तिकै यो ऐतिहासिक चलचित्र होला, यो कुनै घटना परिघटनाका कुरालाई लिएर बनेको चलचित्र होला भन्ने लाग्छ। दीपसागरजी कन्फ्युज नहुनुहोस् र गजबको टिभी हेरिरहने दर्शकवृन्दहरू पनि कन्फ्युज नहुनुहोस्। चलचित्र मेरो देश साँच्चै यहाँले खोजेकै चलचित्र हो। हामीले लभ सिक्वेन्स नै चलचित्र बनाएका छौँ, लभ सङहरू नै छन्, हामीले लभकै कुराहरूलाई जोडेका छौँ, अहिलेका टिनेजर्सहरूलाई नै टार्गेट गरेर चलचित्र बनाएका छौँ। र चलचित्रले विषय भने हामीले पक्कै पनि देशका कुरा उठाएका छौँ। देशका कुराहरू हरेक व्यक्तिले हरेक ठाउँबाट आफ्नो तरिकाले उठाइरहेका हुन्छन् भन्ने कुराहरूलाई नै हामीले उजागर गरेका हौँ। र अहिलेका टिनेजरहरूको जुन भिजा र पासपोर्टका कुराहरू छन् त्यो उहाँहरूको सोच होइन, त्यो उहाँहरूको बाध्यता हो। त्यो बाध्यता भनेको अहिलेको देश चलाएर बस्ने अहिलेको राजनीतिक घटनाक्रम या अहिलेका साँच्चै देश चलाउने यो राजनीतिक दिग्गजहरूले कतै न कतै गरेका त्रुटि अथवा उहाँहरूले नपुर्याएको ध्यानलाई हामीले चलचित्र मार्फत यहाँहरूले यतापट्टि हेरिदिनुहोस् भन्न खोजेका हौँ। यसलाई यसरी बुझौँ।
अन्त्यमा यो गजबको टिभी हेर्ने भ्युअर्स तथा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले अघि पनि भन्यौँ, सानादेखि ठुलासम्म, स्वदेशदेखि परदेशसम्म हरेक नेपालीले हेर्नै पर्ने चलचित्र मेरो देश, जुन फागुन 6 गते प्रजातन्त्र दिवसको अवसर पारेर हामीले तपाईँहरूलाई मनोरञ्जन दिन, सन्देश दिन र तपाईँहरूलाई यो देश समृद्ध बनाउने एउटा अभियानको अभियन्ताको रूपमा समेट्नको लागि हामी सिनेमा हलमा आउँदैछौँ फागुन 6 गते। जुन चलचित्र हामीले गत साल फागुन 7 गते प्रजातन्त्र दिवसकै दिनमा प्रजातन्त्रको लागि लड्ने राजा त्रिभुवनको स्मृतिमा बनाइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै हामीले छायाङ्कन सुरुवात गरेका थियौँ। र त्यो चलचित्रलाई हामीले फेरि फागुन 7 गते नै प्रजातन्त्र दिवसकै दिनमा दर्शकमाझ लान सक्यौँ भने यो चलचित्रले पनि न्याय पाउनेछ र दर्शकहरूमा पनि सार्थकता आउनेछ भन्ने महसुस गरेर हामी त्यहाँसम्म लिएर गएका छौँ। यहाँहरूले साँच्चै हेर्नुपर्ने चलचित्र बनेको छ। यहाँहरूलाई हामीले मनोरञ्जनमा दिनको लागि कुनै कमी राखेका छैनौँ, सन्देश दिनको लागि कुनै कमी राखेका छैनौँ। एकदम सन्देशपूर्ण चलचित्र, मनोरञ्जन प्रदान गर्ने चलचित्र र यो देश समृद्ध बनाउने एउटा अभियानको रूपमा पनि हामीले चलचित्रलाई उठाएका छौँ। त्यसले गर्दा हरेक नेपालीले जो जहाँ छ त्यहाँबाट, जसलाई जहाँ पाएको पर्छ त्यहाँबाट यहाँहरूले एकपटक पक्कै पनि चलचित्र मेरो देश हेरिदिनु हुनेछ र हाम्रो समृद्ध नेपाल बनाउने अभियानमा सहभागी हुनुहुनेछ भन्ने विश्वास लिएको छौँ। हामीबाट भएका चलचित्र बनाउने क्रममा केही गल्ती त्रुटि भएका रहेछन् भने हामीलाई सुझावको रूपमा यहाँहरूले पक्कै पनि हामीसम्म आइपुग्ने गरी यहाँले सुझाव हामीलाई दिनु नै हुनेछ। ती सुझावहरूलाई हामीले पक्कै पनि मध्यनजर गर्नेछौँ। आगामी दिनहरूमा हामी त्यसबाट छुटकारा पाउनेछौँ र दर्शकहरूले धक नमानिकन आफू आफू नजिकका साथीभाइ, आफ्ना परिवार सबैलाई लिएर हामीले हाम्रो चलचित्र मेरो देश मेरो आफ्नो चलचित्र हो भनेर सिनेमा हलसम्म जानुहोस्। तपाईँहरूले पक्कै पनि तपाईँहरूले ढुक्क भएर चलचित्र हेर्न सक्नुहुनेछ, आनन्द भएर हेर्न सक्नुहुनेछ। हामीले युनिभर्सल सर्टिफिकेट पाएको चलचित्र हो यो। अहिले धेरै कम चलचित्रहरूले युनिभर्सल सर्टिफिकेट पाउने गरेका छन्।
हजुर।
हामीले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेका छौँ। त्यही भएर पनि हामीले भन्ने गरेका छौँ, सानादेखि ठुलासम्म, स्वदेशदेखि परदेशसम्म हरेक नेपालीले हेर्ने पनि चलचित्र मेरो देश।
अन्त्यमा यो गजबको टिभीको लागि आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई, गजबको टिभी मार्फत तपाईँको आफ्नो समय खर्चेर हामीलाई यहाँसम्म बोलाएर हाम्रा कुरा आम नेपाली दर्शक समक्ष राख्ने मौका दिनुभयो। यसको लागि मेरो तर्फबाट मेरो देशको युनिटको तर्फबाट यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। यस्ता मौकाहरू फेरि फेरि पनि दिइरहनुहोस्। हामी गजबको टिभी सँगै रहनेछौँ। दर्शकहरू माझ, दर्शक र हाम्रो बिचको पुल चाहिँ गजबको टिभी बनिदिएकोमा गजबको टिभीलाई फेरि पनि धन्यवाद।
गजबको टिभी।